सिक्किम दार्जीलिङ एकीकरणको मागमा आज बिहिबार कालेबुङमा पोस्टरिङ गरिएको छ। यो पोस्टरिङ डाक्टर हर्कबहादुर छेत्रीको नेतृत्वमा गरिएको हो। सिक्किम दार्जीलिङ एकीकरण भारतको लोकतन्त्रको सन्दर्भमा सकारात्मक छ कि नकारात्मक, यसको दीर्घकालीन प्रभावबारे सोचौं, चिन्तन गरौं, बुझौं, रगतको सम्बन्धलाई बलियो बनाऊ। पोस्टरमा भनिएको छ, भाषा, संस्कृति, भूगोल अनि इतिहास एउटै भएको जातिलाई एक हुन नदिनुमा कसैको षड्यन्त्र त छैन। सोचौं, सम्झौं, बुझौं। यसैबीच पोस्टरिङका कार्य सकेपछि डाक्टर हर्कबहादुर छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै सिक्किम दार्जीलिङ एकीकरणलाई मात्र सम्भव माग बताउँदै अन्य असम्भव मागहरूलाई छाडेर यही सम्भव मागका लागि एकजुट हुन आह्वान गरे। सिक्किमका जनता पनि सिक्किम दार्जीलिङ एकीकरणको विरोधमा नरहेको डाक्टर हर्कबहादुरको भनाइ थियो। एकीकरणकै मुद्दा बोकेर आफूहरू सिक्किममा पनि जाने उनले बताएका छन्। उल्लेखनीय छ, पछिल्ला समय यता सिक्किम दार्जीलिङ एकीकरणको मागले गति पक्रेको छ। यस माग सम्बन्धमा दार्जीलिङ कालेबुङमा निरन्तर कार्यक्रम र पत्रकार सम्मेलन आदि भइरहेका छन्। पछिल्ला केही समय यता डाक्टर हर्कबहादुर छेत्री पनि सिक्किम दार्जीलिङ एकीकरणको मागको पक्षमा देखिएका छन्। भारत सरकारले सिक्किम दार्जीलिङ एकीकरण चाहेमा सिक्किमको विरोध काम नलाग्ने उनको भनाइ छ। साथै सिक्किम दार्जीलिङ एकीकरण नै एकमात्र सम्भव माग रहेको छेत्रीको दावी छ।
जब सिक्किम दार्जीलिङ विलयको कुरा आयो, दार्जीलिङमा गोर्खा राष्ट्रिय कांग्रेस छ जसले पहिलादेखि यो काम गरिरहेको छ। बीचमा विक्रमादि राईहरू आए, यही लाइनमा काम गरिरहेका छन्। केही दिन अगाडि दार्जीलिङमा एउटा संगोष्ठी भएको थियो। त्यो संगोष्ठीमा कालेबुङको डल्लै दलहरू गएर, दल भन्नाले विलयको समर्थनमा भएकाहरूले अध्ययन गरेर यही मात्र सम्भव छ भन्ने कुरा गरिरहेका छन्। अनि मैले धेरै अगाडिदेखि नै जब सुनचरी पत्रिका निक्ल्यो 1993 सालमा, सायद सेप्टेम्बर अक्टोबर महिनामा यही माथि मैले अध्ययन गरेर तीनवटा सिरियल एपिसोड लेख लेखेको थिएँ, यो एउटा सम्भव चिज छ भनेर। तर अब दार्जीलिङमा चाहिँ कस्तो राजनीति हुन थाल्यो भने सुनेको भरमा समर्थन गर्ने, आफै नसोच्ने, त्यसले गर्दा जुन चाहिँ एउटा अलग अस्तित्वको कुरा, हरेक प्रकारको मागमा हामीले अलग अस्तित्वको कुरा गर्छौँ, बङ्गालबाट अलग हुने कुरा गर्छौँ, तर बङ्गालबाट अलग हुनको लागि जे जति चुक्तिहरू गरिएको छ त्यो चुक्तिहरूमा प्राय नै हामी देख्छौँ अल्टिमेट कन्ट्रोल बङ्गाल सरकारले आफूसँग राखेको छ। यसरी त हामी कुनै दिन पनि बङ्गालबाट अलग हुन सक्दैनौँ। मैले धेरै अगाडिदेखि देखिरहेको 92 सालतिरै भारतको एकजना विद्वान प्रोफेसर एसी सिन्हा भन्ने मान्छेले के सम्भव छ भन्दा सिक्किमसित दार्जीलिङको विलय चाहिँ एउटा ऐतिहासिक भुल सुधार्ने बाटो पनि हो र सबभन्दा सजिलो चाहिँ यो छ भनेर फ्रम सिक्किम टु सुखिम यो के अरे पत्रिकामा धेरै अगाडि छापेको, यो पनि मैले अध्ययन गरेर मलाई पनि लाग्यो। त्यसबीचमा मैले दुई चारजना मान्छेहरूको कुराहरू पनि सुने, जुन कुरामा सिक्किम दार्जीलिङ विलय हुनु चाहिँ खासमा सिक्किमको जनताले पनि विरोध चाहिँ गर्दैन, तर एउटा राजनैतिक स्तरकोमा चाहिँ धेरै चलखेल हुन्छ, हल्ला हुन्छ, अनि मान्छेको मनमा यस्तो प्रभाव पारिन्छ सिक्किममा चाहिँ कि दार्जीलिङसँग विलय भयो भने सबै सुविधा दार्जीलिङले लान्छ भन्ने खालको एउटा त्यो प्रभाव पारिएको छ। अनि सिक्किम मान्दैन भन्ने अर्को चर्चा पनि आउँछ। हामी चाहन्छौँ सिक्किम पनि बसोस्, दार्जीलिङ पनि बसौँ, मर्जरै हुनुपर्छ भन्ने कुरा पनि छैन, तर के चाहिँ सम्भव छ पहाडको लागि कमसे कम एउटा निष्कर्ष निक्लिनु अनिवार्य छ। त्यसो भयो भने त्यो निष्कर्षमा जम्मै दलले काम गर्नु, यो कसले उठाएको भन्ने कुरा पनि छैन, जो आएर पनि तर एउटा सम्भव राजनीति गरौँ, जे सम्भव छ त्यो माथि काम गर्नु। अनि यो विभिन्न प्रकारको चुनावको समयको नाराहरूले चाहिँ जनतालाई भ्रममा पारेर फेरि 5 वर्ष पछाडि धकेल्ने काम नहोस् भन्ने उद्देश्य हाम्रो। त्यसले गर्दा हामी अहिले म डेट डिक्लेयर गर्दिनँ, तर हामी यही कार्यक्रम लिएर सिक्किम पनि जान्छौँ, सिक्किमका हाम्रा साथीहरू छन् जो आजको यो कार्यक्रम गर्नुभन्दा महिना दिन अगाडि उनीहरूसित बसेर पनि हामीले सल्लाह गरेका छौँ। तर उनीहरूलाई हामी सिक्किममा पोस्टरिङ गरेर यसरी नै प्रेस भेलालाई एड्रेस गर्ने समयमा नै यो कुरा सुनाउँछौँ उनीहरूलाई। हामी दार्जिलिङ पनि जान्छौँ, हामी खरसाङ पनि जान्छौँ र यो कार्यक्रम गर्छौँ। पछिबाट तपाईँहरूलाई म यो तारिक भनिदिन्छु। मूल उद्देश्य चाहिँ के हो भने अहिले दिशाहीन जस्तो भएको छ यहाँको राजनीति र कमसे कम एउटा सम्भव चिजमा एकमत हुँ। हामी कम्ती छौँ। यो कम्ती मान्छे टुक्रा टुक्रा हुँदा उनीहरूको आवाजमा कुनै बल हुँदैन, सरकारले पनि गम्भीरतासित लिँदैन। त त्यसो भए के गर्नुपर्ने? सरकारले गम्भीरतासित लिनुको लागि कमसेकम यस्तो मुद्दा होस् जुन चाहिँ मुद्दा चाहिँ दलको स्वार्थभन्दा माथिको होस्, जातिको स्वार्थ, समाजको स्वार्थ, देशको पनि स्वार्थ होस्। त्यही कारण हामीले पोस्टरमा पनि भनेको छौँ कि देशको हितमा छ कि छैन, के अरे सिक्किम र दार्जिलिङ विलय हो, सिक्किमको हितमा छ कि छैन, कालेबुङको हितमा छ कि छैन, दार्जिलिङको हितमा छ कि छैन। अनि सिक्किमका साथीहरू आउनु उनीहरूको कुरा लिएर उनीहरूलाई लाग्छ यो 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 बुँदाहरू चाहिँ हामीलाई नोक्सान हुनेछ भनेर भन्छन् भने त्यो त्यो बुँदाहरू यदि सही पाइएमा त्यसलाई हामी हटाउने काम पनि गर्छौँ, अनि हुँदै हुँदैन भने त्यसमा पनि हामी राजी छौँ। तर एउटा चिज त कमसेकम हुनु पर्यो जुन चाहिँ सर्वमान्य हुनु पर्यो। होइन भने हामी कि केन्द्रलाई समातेर कि राज्यलाई समातेर दुबिरहेको हुन्छौँ। कहिले हामी आफ्नै लक्ष्य चाहिँ तय गर्नु नसकेको कारणले गर्दाखेरि त्यतापट्टि एक कदम पनि अगाडि बढेका छैनौँ। हामीले पुरानो इतिहास हेऱ्यौँ भने आज किन डम्बरसिंह बाबुलाई सम्झिँदैछौँ भने डम्बरसिंह बाबुको समयमा यति अप्ठ्यारो थियो, तर त्यस्तो अप्ठ्यारो समयमा पनि गोर्खाको हितलाई सम्झेर अखिल भारतीय स्तरको एउटा संगठन खडा गर्नु भनेको कस्तो अप्ठ्यारो कुरा थियो। एउटा पत्रिका निकाल्न पाइँदैन थियो। त्यस्तो समयमा डम्बर बाबुले काम गरे भने आज हामी सबै सुविधा भएको समयमा चाहिँ हामीले सानोभन्दा सानो काम पनि यो ठाउँको सुरक्षा, यहाँको जातिको सुरक्षा र यहाँको भावी पिँढीको भविष्यलाई लिएर एक कदम पनि हामीले उठाउन सकेको छैन र त्यही दिशातिर कदम उठाउने यो हाम्रो पहिलो प्रयास हो।